एक हचिक घाममा घाम सेकै भयो सुरुक घाम।
एक घरी। सुरुक घाममा बसो ठेंका देथी एक घरेक।
राजापुर नगरपालिका वडा नम्बर ८ ले आर्थिक वर्ष ८२-८३ मा सुत्केरीको पोषण सुधार गर्नका लागि अन्डा, फलफूल लगायतका सामग्री घरमै गएर वितरण गर्ने गरेको छ। शुक्रबार असोज २४ गते वडा अध्यक्ष राजकिरण थारूले सुत्केरीको घरमै गएर सामग्री हस्तान्तरण गर्नुभएको छ। सुत्केरीहरूलाई पोषण सामग्री हस्तान्तरण गर्नुका साथै स्वास्थ्य कर्मीद्वारा सुत्केरीको स्वास्थ्य परीक्षण पनि गरिनेछ।
यो हाम्रो ८ नम्बर वडा कार्यालयको सुत्केरीलाई पोषण कार्यक्रम भनेर हामीले बजेट छुट्याएको थियौँ र हाम्रो अहिले नगरपालिकाभरि बच्चाहरूको चाहिँ नि रक्त अल्पताको समस्या धेरै देखिरहेको छ। त्यसकारण सुत्केरी अवस्थामै यो पोषण कार्यक्रम गर्यौँ भनेपछि उहाँहरूलाई चाहिँ नि पोषिलो खानेकुराहरू खाने बानी पर्छ र स्वस्थ बच्चासँगै आमाको पनि स्वास्थ्यमा ख्याल हुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले यो वर्षको आर्थिक कार्यक्रममा वडाले यो पोषण कार्यक्रम राखेको छ।
के के दिँदै हुनुहुन्छ यसमा?
यसमा चाहिँ अन्डा दिइरहेको छौँ अनि बच्चालाई चाहिँ नुहाउनलाई एउटा बेबी सोप दिइरहेको छौँ अनि पाउडर दिएको छौँ अनि त्यसपछि फलफुलको रूपमा चाहिँ नि केरा हामीले यति दिइरहेको छौँ।
हस्।
ल, हस्तान्तरण गरेँ मैले। नमस्कार नमस्कार कर अन्डा नागिरहेको।
सम्मेलन निकै।